हुन्छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, रोमीको पुस्तक 8 अध्यायको 1 पददेखि 8 पद। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना फेरि गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न हामीहरूको हृदय खोलिदिनुहोस्, यसलाई सुन्न हामीहरूको कान खोलिदिनुहोस् र यसलाई हेर्न हामीहरूको आँखा, आत्मिक आँखा तपाईँ परमेश्वरले खोलिदिनुहोस्। दुष्टले ल्याउने सबै बाधालाई येशू ख्रीष्टको नाउँमा हामी बाँध्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यो रोमीको पुस्तकमा यो 8 अध्याय चाहिँ सबैभन्दा राम्रो अध्याय हो। खालि रोमीको पुस्तकमा मात्र होइन, वास्तवमा यो बाइबलकै धेरै अध्यायहरूमा हामीले हेर्छौँ भनेदेखि यो अध्याय चाहिँ सबैभन्दा राम्रो अध्यायहरूमा चाहिँ पर्दछ। यो अध्यायमा चाहिँ परमेश्वरले एउटा धेरै ठुलो मानिसको समस्याको समाधान गर्नुभएको छ। एउटा ठुलो निराशामा भएको मानिसलाई एउटा ठुलो आशाको कुरा चाहिँ के छ यो अध्यायमा चाहिँ छ। अनि संसारका थुप्रै मानिसहरू थुप्रै किसिमका समस्याहरूमा छन्। कतिजना मानिसहरूलाई चाहिँ आफ्नो जीवन एकदमै विरक्त लागिरहेको हुनसक्छ। उनीहरूको निम्ति के छ यो रोमी 8 अध्यायमा आशा छ। कतिजना मानिसहरूलाई आफ्नो जीवन एकदमै कुनै पनि उपाय नभएको एउटा हारेको जीवन जस्तो लागिराखेको हुनसक्छ। अनि उनीहरूको निम्ति पनि यो 8 अध्यायमा चाहिँ एउटा आशा छ। अनि कतिजना मानिसहरूलाई चाहिँ एकदमै निराशा अथवा डरमा जिराखेकोहरू हुनसक्छ। 3 किसिमको डर हुन्छ मान्छेमा। एउटा चाहिँ विगतको कुराहरू होइन, पहिला हाम्रो जीवनमा भन्दा अगाडिका कुराहरूले गर्दाखेरि हाम्रो दिमागमा एकदमै एक प्रकारले चिन्ता तनाव आइराखेको हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो अहिले भइरहेको अहिले वर्तमान कुराहरूले हामीलाई एकदमै तनाव दिइराखेको हुनसक्छ। भनेदेखि अर्को एउटा समस्या के छ भनेदेखि भविष्य पछि आउने कुराहरूमा हामीमा चाहिँ डर आउन सक्छ। चाहे बितेका कुरा होस्, चाहे आजको कुरो होस्, चाहे भोलिको कुरो होस्, त्यो सबैको समाधान पावलले चाहिँ के छ यो 8 अध्यायमा लेखेको छ। अनि तपाईँले यो 8 अध्यायको 1 देखि 11 पदमा हामीले आज 1 देखि 8 पदसम्म मात्रै हेर्नेछौँ, तर 1 देखि 11 अध्यायसम्ममै हेऱ्यौँ भनेदेखि के लेखेको छ भनेदेखि प्रभु येशू ख्रीष्टमा अब यदि कोही मानिस प्रभु येशू ख्रीष्टमा छ भने उसलाई कहिले पनि दोषी ठहरिने छैन। कहिले पनि तपाईँ दोषी ठहरिनु हुन्न। यदि तपाईँ अथवा कोही मानिस प्रभु येशू ख्रीष्टमा छ भने, हुनुहुन्छ भने तपाईँलाई कसैले पनि दोष लाउन सक्दैन। मानिसहरूमा सधैँ एउटा भित्र डर चाहिँ के हुन्छ भनेदेखि एउटा म त दोषी छु, मैले यो गल्ती गरेको छु, मेरो यो भुल छ, मलाई चाहिँ यो कुराले सताइराखेको छ भन्ने कुराहरूले चाहिँ मानिसले दबाइराखेको हुन्छ। मलाई यो मान्छेले चाहिँ यो भन्न सक्छ, ऊ त्यो मानिसको विरुद्धमा मैले यो गरेको छु, त्यो गरेको छु भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। गिल्टिनेस, एउटा आफूले आफूलाई दोषी ठहर्याउने एउटा चाहिँ मानिसको ठुलो समस्या हो। संसारमा धेरै मानिसहरू डिप्रेसनमा गएका छन्। डिप्रेसनमा जानुको सबैभन्दा प्रमुख कारण चाहिँ के हो भनेदेखि इनर गिल्टिनेस भन्छ अङ्ग्रेजीमा, भित्र मनले आफूले आफूलाई दोषी ठहराउने, म त दोषी हो, अब मलाई मेरो निम्ति कुनै उपाय छैन। बाहिरको मानिसहरूले भन्दा पनि आफूले आफूलाई जब एकदमै दोषी ठहराउँछ भनेदेखि मानिस चाहिँ के हुन्छ, डिप्रेसनको चाहिँ शिकार हुन्छ। अनि त्यो अवस्थामा चाहिँ के छ, यहाँ यो खण्डमा भन्छ अब येशू ख्रिस्टमा हुनेहरू कोही पनि दोषी ठहरिने छैन, तपाईँ आफ्नो दोषबाट स्वतन्त्र हुनुहुन्छ भनेर यो खण्डले भन्छ भनेदेखि अर्को दोस्रो एउटा समस्या छ मानिसहरूलाई, त्यो चाहिँ सायद म सफल हुँदिनँ होला, सायद म मेरो जीवनमा हार खान्छु होला, होइन, फियर अफ डिफिट भनेर भन्छ। म अरूले जस्तो म अब सायद उभिन सक्दिनँ होला, अरू सबै कहाँ कहाँ पुग्छ, म चाहिँ पछाडि छोडिन्छु होला, अरूको तुलनामा म त केही गर्न सक्दिनँ भन्ने कुरा छ भनेदेखि 12 पददेखि 17 पदमा हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि यसले चाहिँ फ्रिडम फ्रम डिफिट, त्यो हारको डरबाट यसले चाहिँ के गर्छ, हामी स्वतन्त्र भएका छौँ भनेर चाहिँ यसले चाहिँ देखाउँदछ। अब यो दौड, यो लडाइँ चाहिँ तपाईँ र मेरो होइन, परमेश्वरको हो र परमेश्वरले लड्नु भएकोले, परमेश्वर दगुर्नु भएकोले गर्दाखेरि तपाईँले हार खानु पर्दैन भन्ने कुरा पावलले चाहिँ 12 देखि 17 अध्यायमा चाहिँ लेखेको छ। त्यसकारण पहिलो कुरामा चाहिँ के छ, आफूले आफूलाई दोषी ठहराउने मानिसहरूले अब प्रभु येशू ख्रिस्टमा छ भने ऊ ढुक्क भयो, अब ऊ चाहे तपाईँ म जोसुकै होस्, येशू ख्रिस्टमा हुनेहरू कोही पनि दोषी छैन भनेदेखि दोस्रो नम्बरमा येशू ख्रिस्टमा हुनेहरू कोही पनि के छैन, हार खानुपर्ने छैन, कोही पनि चाहिँ एउटा हरेस खाएको जीवन जिउनु पर्दैन भनेदेखि तेस्रो नम्बरमा चाहिँ एउटा के छ भनेदेखि फ्रस्ट्रेसन, यो गर्यो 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 नहुने, यो उपाय गर्यो त्यो उपाय गर्दाखेरि पनि नहुने, होइन, एकदमै निराशाको कारणले गर्दाखेरि पनि मानिस एकदमै गाह्रो अवस्था भइरहेछ, जे गर्दाखेरि नहुने, अब के गर्ने त भनेर भन्दाखेरि खै मैले त सकिनँ भन्ने कुराहरू छ भनेदेखि अनि यो 18 पददेखि 30 पदसम्म हामी हेऱ्यौँ भनेदेखि हाम्रो वरिपरिका कुराहरूले जति पनि हामीलाई निराशा ल्याउँछ, तनाव ल्याउँछ, त्यो सबैबाट परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ। फ्रिडम फ्रम डिस्करेजमेन्ट। 18 पददेखि 30 पदसम्म चाहिँ के छ, हामी त्यस्तो एकदम डिस्करेज, निराश हुनु पर्दैन। परमेश्वरको वचनमा तपाईँ एकदम उत्साही हुनुपर्छ। अब परमेश्वरको वचनले तपाईँलाई जोस दिन्छ भन्ने कुरा चाहिँ के छ, पावलले चाहिँ 18 देखि 30 पदमा लेखेको छ भनेदेखि अनि 31 देखि 39 पदमा चाहिँ भविष्यको कुराहरू छ। ल अब आज त ठिकै छ, तर भोलि के हुने हो, भोलि के गरेर मैले पार्न सकिनँ भने के गर्ने, होइन? एउटा छुट्यो भनेदेखि, हरायो भनेदेखि, मैले आफूलाई आजसम्म त एकदमै सम्हालिराखेको छु, भोलि मैले के गरेर सम्हाल्न सकेन भनेदेखि के गर्ने? हामीले भोलिको कुराले सधैँ हामीमा एउटा डर उत्पन्न गरिराखेको हुन्छ। मानिसमा डर किन आउँछ भनेदेखि उसले चाहिँ अन्जान कुराले डर ल्याउँछ। अँध्यारो ठाउँमा हामीलाई डर लाग्छ। किन डर लाग्छ? अँध्यारोमा हामी केही पनि देख्दैनौँ, यहाँ के छ के छ भन्ने कुरा हुन्छ। अनि जब अँध्यारोले हामीलाई डर ल्याउँछ भनेपछि भोलिले पनि हामीलाई कतिपल्ट के हुन्छ, डर ल्याइराखेको हुन्छ। मलाई थाहा छ नि त भोलि के हुने हो। अनि यहाँ हामीले 31 देखि 39 पदमा हेऱ्यौँ भनेदेखि हामी के छ, त्यो डरबाट हामीले स्वतन्त्रता, यदि येशू ख्रिस्टमा हुनेहरूले त्यो भोलिको डर, त्यो अन्जान कुराको डर मान्नु पर्दैन। तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ भोलि। किनभनेदेखि एउटा अङ्ग्रेजी भन्छ, we do not know what holds tomorrow, but we know him who holds the tomorrow. होइन, we don't know what tomorrow holds, but we know him who holds tomorrow. भोलि के हुने हो हामीलाई थाहा छैन, तर भोलि बनाउनु हुने परमेश्वर को हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो रोमीको 8 अध्याय चाहिँ एउटा धेरै ठुलो हाम्रो निम्ति उत्साहको अध्याय हो। त्यसो अहिलेसम्म 7 अध्यायसम्म हेर्दाखेरि पापको कुराहरू, होइन, एकदमै व्यवस्थाको कुराहरूले गर्दाखेरि हामीले चाहिँ ओहो यो के हो, कहिले पाप कहिले व्यवस्था भनेको छ, कहिले स्वतन्त्र भनेको छ, कहिले फेरि छैन जस्तो पनि लागे जस्तो आउँछ, होइन। अस्तिकोमा हेर्दाखेरि चाहिँ राम्रो गर्छु भन्यो राम्रो गर्न सक्दिनँ, नराम्रो गर्दिनँ भने म त त्यही नराम्रो गरिरहेको हुन्छ। एउटा सङ्घर्षको जीवन जिइराखेको बेलामा 8 अध्यायमा आएपछि अनि 8 अध्यायको सुरुवात चाहिँ यस कारण भनेर चाहिँ भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी जो मानिसहरू यो 7 अध्यायको अवस्थामा छौँ, यहाँनिर अर्को एउटा कुरा मैले भन्नुपर्ने कुरा के छ भनेदेखि 8 अध्यायमा यो असल कुराहरू चाहिँ 7 अध्यायबाट भएर गएकाहरूको निम्ति हो। 8 अध्यायको 1 पदमा यसरी लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यस कारणबाट भन्ने शब्द चाहिँ बाट चाहिँ सुरु भएको छ। बाइबल अध्ययन कसरी गर्ने भन्ने क्लासमा हामीले एउटा सिकाउने कुरा के छ भनेदेखि जब कुनै पनि ठाउँमा तपाईँले यसकारण, त्यसकारण, त्यसैले, यसैले, तर, तापनि भन्ने शब्द पाउनुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ रोक्नुहोस्। होइन, यसकारण तपाईँले खानुहोस् भन्यो भनेदेखि किन खाने त्यो यसकारण शब्दले त त्योभन्दा अगाडि केही कुरा छ भन्ने कुरा थाहा पाउनु पर्यो भन्ने कुरा आउँछ। त्यसकारण यहाँनिर 8 अध्यायको 1 पदमा ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन मात्र भनेको छैन, यसकारण भनेर भनेको छ। यसकारण चाहिँ कुन कारण हो भनेर भन्दाखेरि यहाँ 7 अध्यायको कारण छ। हामी पापसँग सङ्घर्ष गर्दाखेरि हाम्रो जीवनमा हामी चाहिँ म नराम्रो काम गर्दिनँ भन्छु, म गर्ने खालि त्यही गरिरहेको हुन्छु, राम्रो काम गर्छु भने म गर्न सकिसकेपछि म उठ्छु फेरि लड्छु, फेरि उठ्छु फेरि लड्छु, त कसरी म चाहिँ गर्न सकौँ भन्नुको सट्टा यहाँ अन्तिम पदमा के छ, म जस्तो दुखी मानिसलाई यस मृत्युको शरीरबाट कसले छुटाउला? जब हामी चाहिँ ओहो मलाई अब कसले छुटाउँछ, म के गरेदेखि म छुटाउन सक्छु भन्ने प्रश्न होइन, तर मलाई कसले चाहिँ छुटाउँछ भन्ने कुरा हामी जब खोज्छौँ भनेदेखि त्यतिखेर चाहिँ के छ, येशू ख्रीष्टले भन्ने कुराहरू आउँछ। हामी आफ्नै कोसिसबाट गर्दा गर्दा आफ्नो आफैमा भर पर्दासम्म हामी प्रभु येशू ख्रीष्टलाई कहिले पनि खोज्दैनौँ। म सक्छु नि त, यदि त मै सक्छु, ल प्रभु नो thank you भनेर हामी प्रभु येशू ख्रीष्टलाई के भन्छौँ, नो thank you भन्छौँ। ठिकै छ, I'm okay, I got it भन्छ होइन, अङ्ग्रेजीमा भने जस्तो I got it भन्छ, मैले भयो म सक्छु भनेर भनिरहेको हुन्छ। अनि ल गर नि त त्यसो भने छोडिरहेको छ होइन। लास्टमा ओ I am sorry I didn't get it भनेर भन्नुपर्ने बेला आयो भनेदेखि ओहो मैले सकिनँ होइन, मैले I got it भनेको चाहिँ मैले सकेँ, मैले पाएँ भने हो। तर यहाँनिर चाहिँ के छ, पावलले I did not get it, मैले सकिनँ, अब मलाई कसले सहायता गर्छ? आफै कोसिस गरेँ राम्रो गर्छु, राम्रो भन्यो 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 सकेन, नराम्रो गर्दिनँ भन्यो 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 त्यो पनि सकेन, अब मलाई कसले सहायता गर्ने त, हे प्रभु मलाई सहायता गर्नुहोस् भनेर भन्दाखेरि अनि त्यहाँनिर के छ, प्रभु येशू ख्रीष्ट होइन। अनि येशू ख्रीष्ट प्रभु येशू मैले सकिनँ अब मलाई सहायता गर्नुहोस् भनेर जब हामी भन्छौँ भनेदेखि त्यस्तो भन्नेहरू चाहिँ येशू ख्रीष्टमा हुने हो। अनि जब कोही त्यसरी येशू ख्रीष्ट आफूले प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि म कसरी आफूले गर्न सकिनँ भन्ने कुरा थाहा पाउनु एकदमै एकदमै महत्त्वपूर्ण छ। त्यसकारण कुनै मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि आफूले आफैलाई पापी मानिलिएर होइन, म पापी हुँ, म मेरो आफ्नो कोसिसमा सक्दिनँ, त्यसकारण म तपाईँलाई ग्रहण गर्छु भनेर ग्रहण गर्नुपर्ने कारण चाहिँ त्यो हो। किनभनेदेखि जबसम्म तपाईँले चाहिँ म सक्छु भन्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई चान्स दिनुहुन्छ, ल गरेर हेर नि त, भोलि पनि कोसिस गर, पर्सि पनि कोसिस गर। हाम्रो हिन्दू धर्ममा नै हुन्छौँ हामी। हिन्दू धर्ममा पनि के छ, कोसिस गर, एकचोटि कोसिस, यो लाइफमा कोसिस गर्ने कि अर्को जीवनमा कोसिस गर्ने कि होइन, थुप्रै जीवन लिएर कोसिस गर्ने कि, अनि सकिएन भनेदेखि चाहिँ के छ, अनि कसले गर्छ म सकिनँ भनेर भन्यो भनेदेखि अनि को हुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टमा हुनेहरूको निम्ति चाहिँ के छैन, दण्डको आज्ञा छैन। यो धेरै ठुलो प्रतिज्ञा हो जुन कुरा यहाँनिर लेखिएको छ। प्रभु येशू ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भन्ने कुरा तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँको जीवन एउटा स्वतन्त्र जीवन हुन्छ। किनभनेदेखि हाम्रो यो संसारमा हामी जति पनि जीवन बाँचिराखेका छौँ, हामीलाई चाहिँ कहिले पनि हामीले यो कुरा हाम्रो दिमागमा ल्याएका हुँदैनौँ। हामीलाई सधैँ के सोचिरहेको हुन्छ भनेदेखि तिमी चाहिँ के छ, तिमीलाई चाहिँ दण्डको आज्ञा छ भन्ने कुरा चाहिँ आइराखेको हुन्छ। कसरी भनेदेखि हामीभित्र एउटा गिल्टी फिलिङ भन्ने कुरा चाहिँ भइरहेको हुन्छ। हरेक मानिसको मनमा चाहिँ एउटा गिल्टी फिलिङ हुन्छ, मैले यो गर्नुपर्ने गर्न सकेँ। 7 अध्यायको कुरा छ नि, म राम्रो हुनुपर्ने, खास म राम्रो छैन, अब मान्छेलाई थाहा नभएको मात्रै हो होइन, मैले यो यसो गर्नुपर्ने, मैले गर्न सकिरहेको छैन, म यस्तो हुनुपर्ने हुन सकेको छैन भन्ने कुरा हामी हरेकको मनमा त्यो गिल्टी फिलिङ हुन्छ र हामीलाई त्योबाट चाहिँ हामीले विजय पाउनै सकेका हुँदैनौँ। तर यहाँनिर के भनेको छ भनेदेखि परमेश्वरको वचनले तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भनेदेखि चाहिँ के छैन, तपाईँमा त्यो दोषको आज्ञा छैन।
तपाईमा दण्डको आज्ञा छैन, तपाईँ दण्डको भागीदार हुनुहुन्न। मैले अहिले भर्खर यो सोच्दै गर्दाखेरि एउटा उदाहरण के आयो भनेदेखि तपाईँलाई थाहा छ कि छैन, भर्खरै एउटा अमेरिकन पोलिटिक्समा एउटा ठुलो समाचार, एउटा मेमो भन्ने कुरा चाहिँ निकालेको थियो। त्यो मेमोमा चाहिँ के छ भनेदेखि एउटा फाइसा भन्ने FISA भन्ने एउटा कानुन छ अमेरिकामा। त्यो FISA भनेको फरेन इन्टेलिजेन्स सर्भेलेन्स एक्ट। त्यो भनेको चाहिँ के छ भनेदेखि अमेरिकामा एउटा यस्तो कानुन छ जुन कानुनले चाहिँ यदि कोही अमेरिकाको नागरिक हो भनेदेखि त्यसलाई यहाँको अधिकारीहरूले चाहिँ के छ, जानी जानी कुनै वारेन्ट बिना चाहिँ तपाईँले फोन गरेको सुन्न पाउँदैन, तपाईँको चाहिँ यो सर्भेलेन्स गर्न पाउँदैन। तर यदि तपाईँ विदेशी हो भनेदेखि चाहिँ पाउँछ। यहाँको नागरिक होइन भनेदेखि चाहिँ यहाँको सरकारले यो मान्छे त हाम्रो नागरिक होइन, यहाँ आइ बसिरहेछ, अब यसको चाहिँ यसले के हाम्रो देशमा नराम्रो बिगार्ने काम गर्छ कि यसको चाहिँ म कुरा सुन्छु, यसको इमेल हेर्छु भन्यो भने पाउँछ। उनीहरूसँग सबैको डाटा छ, नागरिकको पनि छ, गैर नागरिकको पनि छ, होइन। यो NSA Edward Snowden Edward भन्ने अहिले रसियामा भागिरहेछ। ऊ किन भाग्यो भन्ने उसले भनिदियो, अमेरिकन सरकारले यो यहाँ अमेरिकामा भएको सबै मान्छेको फोन, इमेल, SMS, text सबै सुनिरहेछ, चाहे साधारण मान्छे होस् चाहे प्रेसिडेन्ट होस्, सबै छ। कुनै पनि मान्छेले चाहिँ हेर्न खोज्यो भने हेर्न सक्छ भनेर उसले भन्यो। त्यसपछि त्यो किन भनेको भनेर त्यो चाहिँ एउटा के छ क्लासिफाइड भनेर उसलाई समात्ने भनेर उसले समात्नुभन्दा अगाडि ऊ पहिला हङकङ, त्यसपछि रसिया भागेर अहिले ऊ रसियामा छ। कानुन के हो? अमेरिकन नागरिक हो भनेदेखि यहाँको सरकारले तपाईँको फोन सुन्न पाउँदैन। उनीहरूले रेकर्ड त गरिरहेछ, तर त्यसको आधारमा तपाईँले गल्ती गरे पनि तपाईँले पक्रन पाउँदैन। तर विदेशी हो भनेदेखि चाहिँ के पाउँछ? पाउँछ। तपाईँले केही ल म यहाँ यो यो गरौँ भनेर भनिराख्नु भएको छ भनेदेखि तपाईँलाई उनले तुरुन्तै समात्छ। यो कानुन चाहिँ के छ, अमेरिकन नागरिक जो हो र अमेरिकन नागरिक जो होइन त्यसमा चाहिँ के छ, फरक छ। त्यो भनेको जस्तै परमेश्वरको कानुन पनि के छ, यदि कोही येशू ख्रीष्टमा छ भनेदेखि चाहिँ दण्डको आज्ञा छैन। प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई के छ, अब जसरी त्यो नराम्रो काम यहाँको कानुन फाइसा अनुसार चाहिँ के छ, तपाईँले के के भने पनि तपाईँको त्यो फोन रेकर्ड उनले गरिरहेको छ, तर उनले सुनेर कारवाही गर्न पाउँदैन। कसरी थाहा पायो भनेर भन्दाखेरि तिमीले यतिखेर कुरा गरेको थियो नि भन्दाखेरि त्यो कसरी सुन्यो भन्दाखेरि उनीहरूले नै तपाईँलाई समात्नुभन्दा पहिला उनीहरूलाई समात्छ कि किन सुने, त्यो त इलिगल काम भयो भनेर समात्छ नि त्यहाँ। त्यसकारण थाहा भए पनि उनीहरूले चाहिँ के गर्न सक्दैन, सुन्न सक्दैन। त्यो जस्तै यो आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिएर मर्नु हुँदाखेरि त्यतिखेरको रोमी कानुन अनुसार यदि कोही मानिस रोमी नागरिक हो भनेदेखि उसलाई क्रुसमा झुन्ड्याएर मार्न पाउँदैन थियो, होइन। पावललाई क्रुसमा झुन्ड्याएर मार्न पाउँदैन किनभने ऊ रोमी नागरिक हो। तर प्रभु येशू ख्रीष्ट रोमी नागरिक नभएकोले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्यो, क्रुसमा झुन्ड्याएर मार्यो। भन्नु खोजेको मतलब तपाईँ को हो, को हुनुहुन्छ, त्यस अनुसार तपाईँले पाउने दण्डमा के हुन्छ, फरक हुन्छ। यो संसारमा भएको जस्तै यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ भनेदेखि उहाँमा विश्वास गर्नुभएको कारणले अब तपाईँलाई दण्डको आज्ञा चाहिँ आउँदैन। परमेश्वरको सामुने तिमीले पृथ्वीमा बसेको कति वर्ष बसेर तिमी, प्रभु म त 80 वर्ष बसेँ, 80 वर्ष यो यो काम किन गरेको भन्दाखेरि ए ऊ विश्वासी हो, उसलाई नसोध होइन भनेर परमेश्वरले के गरिदिनुहुन्छ, तपाईँ प्रभु येशू ख्रीष्टमा भएको कारणले गर्दाखेरि तपाईँले ए गरे ल ठिक छ ल भयो भयो, मैले त्यो तिमीले गरेको पाप के पनि हेर्न पाउँदैन अब भनेर अनि तपाईँले चाहिँ के गरिदिनुहुन्छ, त्यसरी तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसको मृत्युको कारणले गर्दाखेरि तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँले अब पिर गर्नु पर्दैन। त्यो एउटा धेरै ठुलो कुरा हो, होइन। अनि तर शैतानले चाहिँ के गर्छ भनेदेखि ठ्याक्क त्यसको उल्टा काम गर्छ। शैतानले चाहिँ तपाईँलाई तिमी त पापी हो है, तिमीले यो पाप गरिरहेछ, बिर्सिने होइन नि भनेर तपाईँले चाहिँ घरिघरि तपाईँलाई के गराइदिन्छ, तपाईँको दोष तपाईँको सामुन्ने ल्याएर ठक्क राखिदिन्छ। देखि उठ्न आछ तपाईँलाई फेरि एकदमै तपाईँको जीवन चाहिँ बोर बनाउने काम चाहिँ कसले गर्छ, दुष्टले गर्छ। अनि के गर्छ, पहिला सुरु दुष्टको काम नै तपाईँले परीक्षामा पार्नु हो। परीक्षामा पार्यो, परीक्षामा पर्नु आफै पाप होइन, होइन। तपाईँ परीक्षामा प्रभु येशू ख्रीष्ट पनि परीक्षामा पर्नुभएको थियो। परीक्षामा पर्नु पाप होइन, तर परीक्षामा परेर खस्नु चाहिँ के हो, पाप हो। अनि जब उसले पहिला सुरु परीक्षा गर्छ, परीक्षा गर्छ, परीक्षा गरिसकेपछि अनि खस्यो भनेदेखि चाहिँ तपाईँले के गर्छ, ल अब तिमी पापमा खस्यो होइन त, अब कसरी जान्छौ त चर्च, होइन, अब कसरी भजन गाउँछौ, अब कसरी बाइबल पढ्छौ, अब कसरी बाइबल अध्ययनमा गर्छौ, बाइबल खोल्यो किन खोल्यो बाइबल, तिमीले त्यो पाप गरे होइन, बन्द गर त्यो बाइबल, त्यो तिमी जस्तो मान्छेले त पढ्नै हुँदैन भनेर के गर्छ अनि शैतानले चाहिँ तपाईँलाई हरेक कुराबाट चाहिँ रोक्छ। अनि तपाईँको भित्रमा हो त है, ल प्रभु भोज खाने दिन, ल झन् आज त नजानु पऱ्यो भने तपाईँको मनमा आउन सक्छ, नत्र के हुन्छ, यसले गर्दाखेरि त मलाई त अब एकदम गाह्रो पो हुन्छ त, ल आज यस्तो छ के गर्ने हो, ल म के भनेर नजाउँ होइन, काम पऱ्यो भनेर भन्ने हो कि, त्यो कुरा चाहिँ आउँछ। दुष्टले सधैँ एउटा नराम्रो शक्ति छ, त्यसले सधैँ के गर्छ, त्यसलाई चाहिँ तपाईँलाई चाहिँ एउटा एकदमै तपाईँको गल्ती छ, गल्ती छ, गल्ती छ भन्ने देखाइदिन्छ। मैले नेपालमा हुँदाखेरि सन्डे स्कुलमा एकजना दाजुले एउटा उखान कथा भन्नुभएको थियो कि कसरी शैतानले चाहिँ हामीलाई दास बनाउँछ भन्ने कुराको बारेमा। एकजना बुवाको दुईजना छोराहरू र एकजना चाहिँ नोकर थियो। नोकरले चाहिँ घरको सबै काम गर्नुपर्ने होइन, अनि त्यसपछि खेतबारी सबै गर्नुपर्ने। यो कथा चाहिँ सन्डे स्कुलमा भने हो, अब तपाईँहरूलाई तैपनि सन्डे स्कुलको त हुनुहुन्न होइन, तैपनि पोइन्ट। अनि एकदमै राम्रोसँग चलिरहेको थियो। एक दिन दाजुभाइ दुईजना होइन खेलिराख्दाखेरि एउटा सिसाको एकदमै राम्रो भाँडो जग जस्तो चाहिँ के छ, भाइ चाहिँले चाहिँ फुटाएछ। अनि भाइ चाहिँ फुटाउन साथ होइन अब यसो हेऱ्यो कसले देखेन के भन्दाखेरि लुकाएछ क्या। अनि लुकाइसकेपछि त्यो नोकरले चाहिँ देखेछ, तिमीले त्यो फुटाएछ नि, तिम्रो किन फुटाएको थियो? म खेल्दा खेल्दै फुट्यो भनेर भनेछ। बुवालाई नभनिदिनु है भनेर भन्दाखेरि ल ल म भन्दिनँ भनेर भनेछ क्या। अनि जब त्यो घरको सबै काम बेलुका काम गर्ने बेला आउँथ्यो, त्यो सफा गर्ने बेलामा त्यो नोकरले चाहिँ भन्छ, बाबु यहाँ आऊ त, ल तिमीले त्यो आज सफा गर त भनेर भन्छ। कहाँ मैले गर्नु भन्दाखेरि सफा गर्ने कि म भनिदिउँ बुवालाई होइन। अनि भन्छ ल ल नभन बरु म सफा गर्छु भनेर गरेछ। अनि फेरि भोलिपल्ट पनि होइन जति पनि गाह्रो काम छ, सानो सानो काम छ, त्यो बुवा नहुनासाथ त्यो भाइलाई अराउने अरे के उसले। बिचरा त अब के गर्ने के गर्ने, उसो अब सबै काम उसले गर्नुपर्ने काम अब त्यहाँ के छ छोराले गर्नु परिरहेछ। आज होइन भोलि होइन एक महिना बितिसक्यो काम गराएको गरायो, अब त्यो गर त नत्र भनिदिन्छु भन्ने सधैँ कि। एक दिन त अति भयो, अब यसले मलाई दुःख दियो, म बरु यो यसरी दुःख गर्नुभन्दा बुवालाई म आफै भन्छु, एक थप्पड खान्छु म भनेर उसले विचार गरेछ होइन। उसले चाहिँ अनि एक दिन बुवालाई चाहिँ भेटेर होइन एउटा कुरा गर्नुपर्ने थियो भनेर भनेपछि के कुरा होला भन्दाखेरि, म अस्ति नै खेल्दै थिएँ, यो एउटा हाम्रो त्यो सिसाको भाँडो त फुट्यो त, ए ठिकै छ नि त, के हो मलाई थाहा थियो तिमीले फुटाएको भनेर, कि समस्या छैन। अनि त्यो भन्दाखेरि ऊ त छक्क परेर के बुवाले पहिला सुरु उसले भनिदिन्छु भन्दाखेरि कस्तो डर थियो होइन, उसले त कस्तो सजाय दिन्छ, त्यत्रो एक महिना काम गरिसक्यो, तर बुवाले त थाहा रहेछ पहिल्यै नै, र के पनि नभनेको रहेछ होइन। अनि यहाँनिर अनि त्यो भनेपछि ऊ त एकदमै ढुक्क भयो होइन, रिस पनि उठेछ कि उसलाई, यो मान्छेमा यस्तो काम गरायो भने। अनि फेरि भोलिपल्ट पनि आएर काम गर त भन्दाखेरि गर्दिनँ भनेछ, भनिदिन्छु नि भन्दाखेरि भनिदेऊ। अनि त्यसै उसले भन्न पनि सकेन, तर उसले भनेछ मैले पनि भनिसकेँ, तिमीले भन्नु पर्दैन भन्दाखेरि ऊ स्वतन्त्र भयो। अब के छ त्यो उसलाई चाहिँ त्यो उसको एउटा गल्तीलाई समातेर दास बनाउने काम चाहिँ के भयो, त्यति जुन बेला उसले आफ्नो बुवालाई आफ्नो गल्ती मानिलियो त्यतिखेर के भयो, क्षमा भयो। भन्नु खोजेको पनि कतिपटक हाम्रो गल्तीहरू हाम्रो पापहरूले हामीलाई चाहिँ के गरिरहेको हुन्छ, दास बनाइरहेको हुन्छ। अब के गर्ने होला, यो त यसले त मलाई त एकदमै केही गर्न नसक्ने अवस्थामा छ भन्ने कुरा चाहिँ। अनि त्यो दुष्टको काम नै के हो, तपाईँले गल्ती गरेछ यहाँनिर तपाईँले ठ्याक्क सम्झाइदिने काम। परमेश्वरले के भन्नुभएको छ, तिमीहरूको पाप सिन्दुरे रङको भए पनि पूर्वबाट पश्चिम जति टाढा छ म त्यति टाढा गरिदिन्छु र हिउँ जस्तो सफा पारिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ होइन। तर दुष्टले के भन्छ, तिम्रो पाप चाहिँ यो चाहिँ सबै हुन्छ, यो चाहिँ हुँदैन, यो चाहिँ अलिक ठुलै पाप हो है, यो याद गर भनेर चाहिँ के गरिरहेको हुन्छ, राखिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जब हामीले कुनै गल्तीहरू गर्छौँ, कुनै पापहरू गर्छौँ भनेदेखि त्यो एउटाले चाहिँ के छ, बारम्बार आइराख्नेले हाम्रो जीवनलाई चाहिँ एकदमै तनाव, एकदमै डिप्रेसन त्यसमा चाहिँ लगिराखेको हुन्छ। जब तपाईँले थाहा पाउनुहुन्छ येशू ख्रीष्टमा मलाई क्षमा छ, तपाईँले चाहिँ के गर्नु सक्छ, प्रभु येशू मैले यो गल्ती गरेँ, मलाई क्षमा गरिदिनुहोस्, म अबदेखि गर्दिनँ, मैले यो गल्ती गरेँ भने तपाईँले जब प्रभु येशू ख्रीष्टमा के गर्नुहुन्छ, क्षमा माग्नुहुन्छ, तब तपाईँले स्वतन्त्रताको अनुभव गर्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि येशू ख्रीष्टमा हुनेहरू, तर कोही येशू ख्रीष्टमा छैन भनेदेखि चाहिँ के छ, दण्डको आज्ञा छ। जो मानिस येशू ख्रीष्टमा छैन, जो मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छैन भनेदेखि उसलाई चाहिँ दण्डको आज्ञा छ। किन छ भनेदेखि उसको क्षमा छैन, ऊ चाहिँ अर्को छुट्टो, ऊ चाहिँ व्यवस्थामा नै छ। व्यवस्थामा छ भनेको चाहिँ के हो, हामीले राम्रो काम गरेदेखि इनाम पाउने, नराम्रो काम गरेदेखि चाहिँ दण्ड पाउने। राम्रो काम गर्यो इनाम पायो, नराम्रो काम गर्यो दण्ड पायो। व्यवस्था त्यो हो। हिन्दू धर्मले सिकाउने कुरा त्यो हो, बुद्ध धर्मले सिकाउने कुरा त्यो हो, इस्लाम धर्मले सिकाउने कुरा त्यो हो। संसारको सबै धर्मले सिकाउने कुरा चाहिँ के हो, राम्रो गर्नुहोस् इनाम पाउनुहोस्, नराम्रो गर्यो भने दण्ड पाउनुहोस्। अनि संसारमा एकजना पनि मान्छे छैन जसले चाहिँ मैले राम्रै राम्रो मात्र गरेको छु है भनेर भन्न सक्ने। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टमा हुनेहरूलाई चाहिँ के छैन, दण्डको आज्ञा छैन। अनि यो कसरी हुन्छ त भनेर भन्दाखेरि 2 पदमा चाहिँ यसरी लेखेको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। कसरी गर्यो, कसरी चाहिँ यो हुन सक्यो भनेर भन्दाखेरि वास्तवमा गर्नुहुने चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। 3 पदमा पनि यसरी लेखेको छ, पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ, व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। यहाँ हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि व्यवस्थाले गर्न सकेन भनेको कुरा चाहिँ व्यवस्थाले गरिदिने होइन, तर व्यवस्थाद्वारा राम्रो काम गर्नेलाई इनाम, नराम्रो काम गर्नेलाई दण्ड भन्ने जुन व्यवस्था छ नि, त्यो व्यवस्थामा हामी रह्यौँ भनेदेखि हामीले कहिले पनि उद्धार पाउँदैन। हामी सधैँ एकदम के छ, 84 लाख जुनीमा घुम्नुपर्ने अवस्थामा हामी भइराखेका हुन्छौँ। अनि त्यो भएकोले गर्दाखेरि अब व्यवस्था होइन, यहाँनिर चाहिँ के छ, परमेश्वरले गर्नुभयो भनेको बुझ्नुपर्ने कुरा चाहिँ अब तपाईँ र मैले धर्म कर्म गर्न सक्दैनौँ। बाइबलमा लेखेको छ तपाईँ र मेरो धर्म कर्म चाहिँ एउटा भाङ्रा, एकदम फाटेको भाङ्रो भन्दा पनि खतम छ होइन। यो हाम्रो फोहोर सफा गर्ने भान्सामा हुन्छ नि झुत्रो, त्यो भन्दा पनि फोहोर छ अरे, गनाउने पनि छ अरे। हामी यो हो मैले यस्तो राम्रो काम गरेँ भनेर भन्छ, तिम्रो काम त यो एकदम गनाउँछ त, यो के हो राम्रो काम भनेर आउँछ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि किन प्रभु येशू ख्रीष्टमा सम्भव छ भनेदेखि त्यो धार्मिकता, परमेश्वरको धार्मिकता चाहिँ तपाईँ र मैले आफ्नो कामबाट हो भनेदेखि कहिले पनि पाउँदैन, तर प्रभु येशू ख्रीष्टको कामद्वारा पाउने भएकोले गर्दाखेरि चाहिँ के छ, सम्भव भएको। अनि प्रभु येशू ख्रीष्टको कामद्वारा भएकोले गर्दाखेरि तपाईँ र मैले के गर्यो र के गरेन चाहिँ के हुँदैन, त्यति फरक परेन होइन। तपाईँ र मैले अब जे गरे पनि के छ त्यसो त्यो कारणले हुँदै होइन। उदाहरणको लागि अब हामीलाई यात्रा गर्नु छ, हामीलाई अब भनौँ हाम्रो खुसीमान दाजु भर्खरै बेनी म्याग्दीमा होइन, म्याग्दीमा गएर कति हिँडेर जानुपर्छ होइन, त्यहाँ ठाउँ कति ठाउँ हिँडेर जानुपर्ने ठाउँ भन्यो त्यो गाउँमा। अनि उहाँको भारी छ एकदमै 50 किलो जति भारी छ, उहाँ पनि हिँडेर जानुपर्ने छ। अब के छ, आफैले बोकेर जानु पर्यो भनेदेखि एकदमै गाह्रो हुन्छ, कसरी जाने होला भने म त सक्दिनँ, 50 किलोको भारी बोकेर त्यति यात्रा गर्नु त एकदमै गाह्रो हुन्छ, सक्दिनँ होला भनेर बसे बसे पिर गर्नु पर्दैन, हेलिकप्टर छ यहाँ भन्ने आयो भनेदेखि हेलिकप्टरमा बस्यो भनेदेखि के हुन्छ, एकैचोटि यहाँको मान्छे त्यहाँ पुग्छ। अनि उहाँ चाहिँ हेलिकप्टरमा बस्नुभयो, ल धन्यवाद है, यो मलाई राख्नुभयो ठिक छ, यो 50 किलोको भारी चाहिँ मै बोक्छु भनेर उहाँले हेलिकप्टरभित्र बसेर त्यो भारी बोक्नु खोज्यो भने के हुन्छ होला? पर्दैन, पर्दैन, तिमीले भारी बोके पनि फरक पर्दैन, नबोके पनि फरक पर्दैन, लाने चाहिँ के हो, यो हेलिकप्टर हो, तिमी आनन्दसँग बस, त्यहीँ राख। तर कतिजना मान्छे थाहा नपाएर किन हेलिकप्टरले दुःख दिनु भनेर बोकिरहेको हुनसक्छ नि, होइन? भन्नु खोजेको मतलब चाहिँ जब हामी येशू ख्रीष्टमा हुन्छौँ भनेदेखि वास्तवमा हामीलाई धार्मिकता दिने चाहिँ उहाँ हुनुहुन्छ। हामीले चाहिँ एकदमै ओहो म गर्नु पर्यो भन्ने कुरा होइन, हाम्रो कार्यले हुनै सक्दैन। त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ भनेदेखि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हामीले दण्डको आज्ञा नपाउने यो दोषी छ भन्ने कारण चाहिँ हामीमा फोकस भएर होइन, तर के छ प्रभु येशू ख्रीष्टमा। जब हामी प्रभु येशू ख्रीष्टमा ध्यान दिन्छौँ उहाँको कारणले गर्दाखेरि हो, प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि हामीले चाहिँ के छ दण्डको आज्ञा पाउनु नपर्ने कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि यो जकरिया 4 अध्यायको 6 पदमा के लेखेको छ भनेदेखि न त बलले न शक्तिले तर मेरो आत्माले, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। न त बलले, वास्तवमा बलले पनि होइन, शक्तिले पनि होइन, तर परमेश्वरको आत्माले चाहिँ हामीले के गर्नुहुन्छ, काम पुरा गर्नुहुन्छ। अनि तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा, हामी प्रभु येशू ख्रीष्टमा छौँ भनेदेखि बाइबलले यूहन्ना 1:12 अनुसार के भन्नुभएको छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने हक दिनुभयो, होइन? तपाईँ र मैले उहाँलाई ग्रहण गरेका छौँ, येशू ख्रीष्टलाई लिएका छौँ, तपाईँ र म उहाँको सन्तान हौँ, उहाँको छोरा छोरी हौँ। उहाँको छोरा छोरी भएको कारणले गर्दाखेरि तपाईँ र हामी सबै परिवार छ। हाम्रो परिवारमा आमा बुवा र छोराछोरी, कोही आमा बुवा हुनुहुन्छ, कोही छोराछोरी हुनुहुन्छ, होइन? तपाईँलाई थाहा छ आमा बुवा र छोराछोरीको सम्बन्ध एकदमै फरक हुन्छ, होइन? बाहिर अफिसमा तपाईँ काम गर्ने ठाउँमा तपाईँको हाकिम र तपाईँको सम्बन्ध के छ, त्यसमा चाहिँ हिसाब हुन्छ भनेदेखि घरमा आमा बुवा र छोराछोरीसँग प्रेम हुन्छ, क्षमा हुन्छ। ल हिसाब गर्दिनँ म भनेर भन्छ, लेख्नै पर्दैन। अनि परमेश्वरले यहाँ हामीले दोषी नठहराउने पनि किन भनेदेखि उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि हो। उहाँले जब तपाईँ र मलाई छोराछोरी भनेर गर्नुहुन्छ भनेदेखि तपाईँको सबै हिसाब उहाँले के गरिदिनुहुन्छ, मेटिदिनुहुन्छ। र त्यस कारणले गर्दाखेरि यहाँनिर अब पहिलो कुरा चाहिँ के छ, हामीलाई दोषको आज्ञा छैन, हामी दोषी ठहरिँदैनौँ, दण्ड हामीले पाउँदैनौँ भनेदेखि यो चाहिँ के छैन, हाम्रो आफ्नै कारणले गर्दाखेरि होइन, यो चाहिँ परमेश्वरको कारणले गर्दाखेरि हो भन्ने कुरा छ भनेदेखि यहाँ 5 पददेखि 8 पदमा चाहिँ अब तपाईँ र म दोषी नठहरिने भयौँ, तपाईँ र मैले दण्ड नपाउने भयौँ, येशू ख्रीष्टमा हुनेहरूले दण्डको आज्ञा छैन भनेपछि एउटा समस्या के आउन सक्छ भनेदेखि त्यसले त ओहो जे गरे पनि हुने हो कि होइन, ल त अब हिसाबै हुँदैन भनेदेखि छोड, ठिकै छ नि त, खर्च गरौँ धुमधाम पारेर होइन भन्ने हाम्रो मनमा आउन सक्छ। अनि त्यसको बारेमा चाहिँ उहाँले 5 पददेखि चाहिँ के छ 8 पदमा चाहिँ लेख्नुभएको छ। अब यहाँ प्रभु येशू ख्रीष्टमा हुनु भनेको चाहिँ के हो त, होइन? यहाँ यसै लेखेको छ 5 पदमा, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। अब यहाँनिर चाहिँ येशू ख्रीष्टमा मुखले मात्र छु भन्छ, हाम्रो भित्र मनमा छैन भनेदेखि चाहिँ के छ, समस्या छ। प्रभु येशू ख्रीष्टमा हुनु भनेको चाहिँ चिठा परेको जस्तो होइन, होइन? प्रभु येशू ख्रीष्टमा हुनु भनेको चाहिँ के छ, तपाईँको भित्र मनमा चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ के छ, यो चाहिँ तपाईँको मनको कुरा हो, तपाईँको बाहिरी कुरा होइन, तर तपाईँको भित्री कुरा हो। अनि यहाँनिर यो विशेष गरेर थाहा पाउनु पर्ने 5 अध्यायको यो पद, मन लगाउँछ होइन, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछ। यहाँनिर अङ्ग्रेजीमा भन्छ the role of mind. हामीमा एउटा मन छ, त्यो मनलाई, त्यो मन भनेको चाहिँ माइन्ड हो अङ्ग्रेजीमा। माइन्ड भनेको चाहिँ सोचेर गरौँ कि नगरौँ भन्ने निर्णय गर्ने, के कुरा मलाई मनपर्छ के कुरा मन पर्दैन भन्ने, होइन। अनि यहाँनिर अब चाहिँ के भन्नुभएको छ भनेदेखि यदि हामी ख्रीष्टमा छौँ भने, ख्रीष्टमा छौँ, त्यो हेलिकप्टरमा बसेको छ भनेदेखि होइन, अब के हुन्छ भनेदेखि हाम्रो मन फरक हुन्छ, हामी चाहिँ के हुन्छ, उचालिन्छौँ। हाम्रो सोचाइ अनुसार हाम्रो चाहिँ के हुन्छ, हामी कहाँ छ भन्ने कुरा चाहिँ हाम्रो सोचाइले प्रमाणित गर्छ अरे। अब प्रभु येशू ख्रीष्टमा छौँ त भन्छ, तर संसारको कुराहरू र संसारमा नै मन लगाइराखेका छौँ भनेदेखि, पाप स्वभावका कुराहरूमा नै मन लगाइराखेका छौँ भनेदेखि होइन, त्यो परमेश्वरमा भएको कुरा भएन। परमेश्वरमा हुनु भनेको चाहिँ के छ भने, परमेश्वरको छोराछोरी हुनु भनेको चाहिँ के छ, अब तपाईँको मन के हुन्छ, परिवर्तन हुन्छ। अब तपाईँको ध्यान फरक हुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि के छ भनेदेखि मानिसहरूले बाहिरी रूप हेरेर विचार गर्छन्, तर परमेश्वरले चाहिँ के छ, हृदय हेरेर विचार गर्नुहुन्छ। अब परमेश्वरले चाहिँ तपाईँको चाहिँ मन हेर्नुहुन्छ। अनि हाम्रो मनको बारेमा भन्दाखेरि चाहिँ के छ भनेदेखि जति पनि हामीले कामहरू गर्छौँ त्यो काम गर्ने डाइरेक्टर चाहिँ हाम्रो मन हो। हामीले बाहिरका हाम्रो भित्री काम पनि वास्तवमा हाम्रो माइन्डले गरिरहेको हुन्छ। हाम्रो दिमागमा एउटा एकदमै यो न्युरो साइन्स पढ्ने, यो अध्ययन गर्ने साइन्टिस्टहरूले पढ्दा पढ्दा उनीहरूको दिमाग नै अचम्म भइरहेछ अहिले, होइन? जति पढे पनि नसिद्धिने भइरहेछ यो एउटा न्युरो साइन्स भन्ने कुरा कति गहिरो छ भन्ने कुरा चाहिँ अहिलेसम्म यहाँ यो ठुल्ठुलो साइन्टिस्टहरूले पनि पत्ता लगाउन सकेका छैन। अनि के छ भनेदेखि हाम्रो शरीरमा जब अब हामीलाई भोक लाग्छ नि, कसरी हामीलाई भोक लाग्छ? हामीलाई भोक नलाग्यो भने त हामी खानै खाँदैनौँ होला, ठिक छ म फास्टिङ, ल म 40 दिन फास्टिङ, 1 वर्ष फास्टिङ भन्दा पनि बेर लाउँदैन हामीले, भोक नलाग्ने हो भनेदेखि, होइन? तर हाम्रो शरीरले भोक लाग्यो भोक लाग्यो भन्छ, त्यो भोक लाग्ने कसरी भन्दाखेरि त्यो दिमागमा भएको ब्रेनले पठाउँछ अरे सिग्नल, इमेल पठाउँछ, यहाँ भोक लाग्यो भन्दा पेट कराउ त भनेर, होइन? के गर्छ यो दिमागले तपाईँलाई के गर्छ, मेसेज पठाउँछ। मेसेज पठाइसकेपछि भोक लाग्यो भन्ने कुरा आउँछ, ओहो मलाई त भोक लाग्यो त भन्ने कुरा तपाईँलाई फिलिङ आउँछ त्यसपछि, होइन? ओहो मलाई निन्द्रा लाग्यो भन्ने कुरा पनि ल 10 बजिसक्यो सुत्नु पर्दैन, ल यो सुत्ने घन्टी पठाइदियो त उसलाई भनेर के गर्छ, हाम्रो दिमागले मेसेज पठाउँछ। के गर्ने के नगर्ने। तपाईँलाई अचानक मलाई त यो गर्न मन लाग्यो भन्ने आउँछ नि, नगर्नु परे पनि हुन्थ्यो, गर्नु मन लाग्यो भन्ने चाहिँ मन लाग्दाखेरि त्यहाँ पनि दिमागले के पठाइरहेको हुन्छ, मेसेज पठाइरहेको हुन्छ, ल यो गर त भनेर। अनि कतिवटा कुरा चाहिँ गर्नु पर्ने पनि गर्नु मन लाग्दैन तपाईँलाई, ए नगर नगर, ए बोर हुन्छ तिम्रो यो, होइन, किन गर्ने भने दिमागले के पठाइरहेको हुन्छ, मेसेज पठाइरहेको हुन्छ। कम्प्युटरमा जस्तै, कम्प्युटरमा सिपियु भनेर भन्छ होइन, सेन्ट्रल प्रोसेसिङ युनिट भनेको चाहिँ त्यसले चाहिँ के गर्छ, मेसेजहरू पठाउँछ। जति पनि कामहरू हुन्छ, हार्ड डिस्क भनेको चाहिँ के छ, त्यहाँ फाइल राख्ने मात्रै हो। कहिलेकाहीँ हार्ड डिस्क त्यो सेन्ट्रल सिपियुमा चाहिँ के हुन्छ, बिग्रिन सक्छ। हाम्रो दिमागमा पनि कहिलेकाहीँ नराम्रो कुराहरू भइरहेको हुनसक्छ। अनि त्यो भएको यहाँ भनेको कुरा चाहिँ के छ भने शरीरका कुरामा मन लगाउनु भनेको चाहिँ के छ, अब त्यहाँ भाइरस पस्नु जस्तै हो अरे के। कहिलेकाहीँ कम्प्युटर बिग्रिन्छ नि, नयाँ किनेर ल्याए, भाइरसको प्रोग्राम राख्नु बिर्सिएको त ल चल्नै छोड्यो, के भयो, इन्टर थिचे पनि हुँदैन, जति क्लिक गरे पनि हुँदैन। हिजो अस्ति भर्खरै कहिले कम्प्युटरको मात्रै कुरा होइन, फोनको कुरा पनि त्यस्तो हुन्छ। कल्पनाको फोन होइन अचानक ब्याट्री सुइक्कै सिद्धिने भएछ, एक दिनमा नत्र एक दिनभरिलाई पुग्थ्यो त्यो आइफोन होइन। अहिले त चार्ज गऱ्यो आधा घन्टाभित्र 30% भनेर देखाउने, के भयो भनेर बज्र गर्दाखेरि अनि मैले चाहिँ के गर्थेँ, त्यसो रिस्टार्ट गर नि त, रिस्टार्ट गर भनेर भने एकचोटि रिस्टार्ट गरेको पछि त भयो। कहिलेकाहीँ रिस्टार्ट मात्रै गर्दाखेरि पनि के हुन्छ, कतिवटा प्रब्लम सोल्भ हुन्छ। त्यहाँनिर चाहिँ के छ भनेदेखि एकदमै कम्प्युटरमा पनि तपाईँले आजभोलि के छ, हामीले अफ नै गर्दैनौँ कम्प्युटर। अनि कम्प्युटर अफ नै नगर्नु भनेको मान्छे ननिदाउनु जस्तै हो, ल म त सुत्दिनँ ल यत्तिकै भयो भनेर अनि कम्प्युटरलाई उठाइरहेको हुन्छ, उसको दिमागले काम गरिरहेको हुन्छ, थाक्छ बिचरा। अनि यो गर भन्दाखेरि ल है भनेर गर्न नसके जस्तै हो। भन्न खोजेको मतलब चाहिँ जब हाम्रो दिमागले गलत गलत कुरा दिन्छ भनेदेखि त्यो गलत कुराले चाहिँ हामीलाई के छ, गलत कामहरू चाहिँ उब्जन गराउँछ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ यदि हामीले यहाँ के भनेको छ भनेदेखि 5 पदमा फेरि, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। तपाईँ र मेरो मन कहाँ गइरहेछ होइन? अङ्ग्रेजी भन्छ what are you thinking. हामीले चाहिँ के विचार गरिराखेका छौँ?
यदि हामी प्रभु येशू ख्रीष्टमा छौँ भनेदेखि हाम्रो प्रमाण चाहिँ, त्यसको प्रमाण चाहिँ के छ भनेदेखि हामीले परमेश्वरको राज्यको बारेमा चाहिँ सोचिरहेका हुन्छौँ, हामीले परमेश्वरको बारेमा सोचिरहेका हुन्छौँ, हामीले असल कुराको बारेमा सोचिरहेका हुन्छौँ, होइन? त्यसको बारेमा एउटा पद, के को बारेमा सोच्ने, हाम्रो यो सोच्ने कुरा परमेश्वरको निम्ति एकदमै महत्त्वपूर्ण छ भन्ने कुरामा एउटा तपाईँलाई थाहा छ, परमेश्वरले सबैभन्दा ठुलो आज्ञा भनेर के दिनुभएको छ? तैँले तेरो परमेश्वरलाई सारा हृदयले, सारा समझले र सारा शक्तिले प्रेम गर। Love your God with all your heart, all your mind and all your strength. अङ्ग्रेजीमा भन्नुपर्दाखेरि होइन, तपाईँको समझले, तपाईँको मनले परमेश्वरले प्रेम गर्नुपर्छ भनेर भनेको छ। परमेश्वरको सबभन्दा ठुलो आज्ञा चाहिँ त्यो हो। भन्नु खोजेको मतलब तपाईँको ल प्रभु म यो काम चाहिँ गरिदिन्छु तपाईँलाई, होइन, प्रार्थनाहरू गरिदिउँला, बाइबल दिनको 2 अध्याय पनि म पढिदिउँला, कि 3 अध्याय पढ्नुपर्ने हो, ल 3 अध्याय भनेर पढिदिउँला भनेर हामीले त्यसरी सोचेर गरिरहेको हुन्छ। तर वास्तवमा परमेश्वरले खोज्ने त्यो होइन। परमेश्वरले खोज्ने तिम्रो मनमा मेरो निम्ति स्थान के छ, कतिको सोच्छौ मेरो बारेमा, होइन, तिम्रो मनले मलाई कतिको प्रेम गर्छौ, त्यो चाहिँ के छ, महत्त्वपूर्ण छ भनेर भन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले के सोच्छौँ परमेश्वरले सबै देख्नुहुन्छ। हामीले यसो हेर्दाखेरि चाहिँ अब कसलाई थाहा र भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ। त्यसकारण परमेश्वरले हाम्रो मनमा भएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। मैले कतिपल्ट के भन्छु भनेदेखि, भनेको छु भनेदेखि कतिपटक हामीले अब सानोभन्दा सानो कुरामा दुईजना मान्छेले एउटै काम गरेको हुन्छ, एकजना मान्छेलाई के छ परमेश्वरले स्वीकार गर्नुहुन्छ, अर्को मान्छेले त्यही काम गरेर अस्वीकार गर्न सक्नुहुन्छ। बाइबलमा छ नि, दुईजना मानिसहरू खेतमा काम गरिरहेका थिए, एकजना लगिए अर्को छोडिए। दुईजना श्रीमान श्रीमती एउटै खाटमा सुतिरहेका थिए, एकजना लगिए एकजना छोडिए, होइन। दुईजना स्त्रीहरू सँगै जाँतो पिँधिरहेका थिए, एकजना लगिए एकजना छोडिए भनेर भनेको छ। कामले होइन, दुईजना मानिसले भेटी परमेश्वरले दिइरहेको हुन्छ, बराबर दिइरहेको हुन्छ, तर एकजनाको लिनुहुन्छ, अर्कोको परमेश्वरले भएको नो thank you भन्नुहुन्छ। दुईजनाले सेवा गरिरहेको हुन्छ, एउटै किसिमले सेवा गरिरहेको हुन्छ, बराबर समय दिइरहेको हुन्छ, एकजनाको सेवामा परमेश्वरले ग्रहण गर्नुभएको हुन्छ, अर्को सेवा नो thank you भनिरहेको हुन्छ। अनि केले फरक पार्छ भनेर भन्दाखेरि बाहिरी कुराले होइन, तपाईँले गर्नु हुँदाखेरि तपाईँको भित्र मनमा के छ, तपाईँले के सोचेर गर्नुहुन्छ, किन गर्नुहुन्छ। परमेश्वरलाई भेटी दिँदाखेरि 1 रुपियाँ दिनुमा किन दिएको तिमीले यो भेटी? परमेश्वरलाई चाहिएर अलिकति दान दिउँ प्रभुलाई भनेर दिनुभएको हो कि, अथवा परमेश्वरप्रति धन्यवाद भएर प्रभु तपाईँले मलाई त दिनुभएको कुरा म एकदम धन्यवादी छु, मैले धेरै गर्न सक्थेँ, थोरै अझ मन लागेको अलिक धेरै गर्न सक्थेँ, तर थोरै म तपाईँलाई दिन्छु, ग्रहण गर्नुहोस् भनेर दिनुभएको छ कि? त्यसकारण दिने हातमा होइन, तपाईँले दिँदै गर्दाखेरिको तपाईँको मनमा परमेश्वरले हेर्नुहुन्छ। कति दिनुभयो त परमेश्वर सबभन्दा थोरै दिनलाई सबभन्दा धेरै भन्नुहुन्छ। हामीलाई थाहा छ नि होइन, त्यो विधवाको भेटी 2 पैसा दिँदाखेरि अरू मान्छेले सुन चाँदी के के दिइरहेको थियो, परमेश्वरले के भन्नु, सबभन्दा बढी दिने चाहिँ ऊ त्यो विधवा है भनेर भन्नुभयो। किन भन्नुभयो? उहाँलाई धेरै र थोरैको कुरा होइन, तर दिने बेलामा तपाईँको मनमा खेलेको कुरा उहाँको निम्ति महत्त्वपूर्ण छ। त्यो भएकोले गर्दाखेरि अब हाम्रो मन परमेश्वरको निम्ति के छ, एकदमै महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेका मानिसहरूको कामद्वारा होइन, तर के छ, विश्वासद्वारा। भनेको चाहिँ तपाईँको मनभित्रको सोचाइ, तपाईँले कसरी सोच्नुहुन्छ परमेश्वरलाई एकदमै एकदमै महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि पहिला म यो पुरानो करारको एउटा यर्मिया 31 अध्यायको 31 देखि 34 पदमा पढिदिन्छु। उहाँले पहिला 10 आज्ञा दिनुभएको थियो, पछि अर्को आज्ञा कसरी दिन्छु भनेर उहाँले पुरानो करारमै लेख्नु भएको छ। त्यो चाहिँ के छ, यर्मिया 31 को 31 देखि 34 पदमा यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। यो के छ, मिश्र देशबाट डोर्याएर ल्याउँदाखेरि चाहिँ के हो, त्यो 10 आज्ञाको दिएको करार उहाँलेको कुराको त्यस्तो होइन भने परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, 10 आज्ञा भङ्ग गरे, यद्यपि म तिनीहरूको पिता थिएँ। 33 पदमा परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु। नयाँ करारमा चाहिँ के छ, अबको व्यवस्था ढुङ्गाको पाटीमा होइन, अबको व्यवस्था कहाँ राखिदिनेछु, तिनीहरूको मनमा म राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु।
र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछ। अबको नयाँ व्यवस्था चाहिँ परमेश्वरले कहाँ लेखिदिनुहुन्छ? तपाईँ र मेरो हृदयमा लेखिदिनुहुन्छ, तपाईँ र मेरो मनमा लेखिदिनुहुन्छ। त्यो ढुङ्गामा लेखेको कुरा बाहिरबाट मैले यो गरेँ त्यो गरेँ भन्ने कुरा होइन। अब परमेश्वरसँग तपाईँसँग के छ? अब तपाईँको मनसँग उहाँको चाहिँ के छ? सम्पर्क छ। तपाईँले के सोच्नुहुन्छ त्यो कुरा महत्त्वपूर्ण छ। त्यस कारण अब के सोच्नु त भन्ने तपाईँको मनमा आयो होला, ल मैले के सोचिरहेको थिएँ, कसरी सोच्ने हो, सोच्ने कुरा त गाह्रो जस्तो लाग्छ, ल धन्य मान्नु पर्दैन, बाइबलमा त्यो पनि छ। के सोच्ने भन्ने कुरा बाइबलमा सिकाएको छ हामीलाई। त्यसकारण ल फिलिपी 4 अध्यायको 6 पददेखि 8 पद पल्टाउनुहोस्, तपाईँसँग बाइबल छ भनेदेखि त्यहाँ चाहिँ अब पावलले सिकाएको छ के सोच्ने। किनभनेदेखि म हितोपदेशमा लेख्छ, as he thinketh so is he. एउटा मानिस चाहिँ के छ, उसको सोच अनुसारको हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले के भन्यो, मानिस ठुलो केले हुँदैन, जातले हुँदैन, दिलले हुन्छ, होइन? लक्ष्मीप्रसाद देवकोटाले पनि अहिले थाहा छ के हो, मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ। तर म दिलले भन्दाखेरि म के भन्छु भनेदेखि मानिस ठुलो जातले हुँदैन, कामले हुँदैन, तर सोचले हुन्छ, होइन? तपाईँ र मेरो सोच अनुसार हामी ठुलो सानो हुन्छौँ। तपाईँ र मेरो सम्पत्ति अनुसार हामी ठुलो सानो हुँदैनौँ। तपाईँ र मेरो काम अनुसार हामी ठुलो सानो हुँदैनौँ। तपाईँ र मेरो जात अनुसार हामी ठुलो सानो हुँदैनौँ। तर तपाईँ र मेरो सोच अनुसार हामी ठुलो सानो हुन्छौँ परमेश्वरको दृष्टिमा, होइन? त्यो भएकोले गर्दाखेरि यहाँ हामीले के सोच्छौँ एकदमै महत्त्वपूर्ण छ। तपाईँ याद गर्नुहोस्, तपाईँको काम अनुसार परमेश्वरले अब तपाईँलाई दण्डको आज्ञा छैन। अब तपाईँले र मैले चाहिँ के छ के छैन, अब हामीले गरेको धर्म कर्म अनुसार ठुलो सानो कुरा होइन। अब के हो, तपाईँ र मेरो सोच, what are we thinking, त्यो कुरा महत्त्वपूर्ण भएकोले गर्दाखेरि तपाईँको र हाम्रो मनमा अब म what shall I think, म के विचार गरौँ, कसरी मेरो मनलाई चाहिँ ठिक ठाउँ लगाउँ भन्ने छ भनेदेखि यहाँ हामी फिलिपी 4 अध्यायको 6 पददेखि 8 पदसम्म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। चिन्ता गर्नु पर्दैन, केहीको पनि चिन्ता गर्नु पर्दैन, होइन? सबै कुरा परमेश्वर, यदि एकदमै गाह्रो छ, हुँदै नहुने, सक्दै सकेन, निन्द्रै लागेन भने परमेश्वरमा एकदम धन्यवादसहित प्रार्थना गर। कम्प्लेन गुनासो गरेर प्रार्थना गर भनेको छैन, धन्यवादसहित, प्रभु एकदम धन्यवाद, मलाई त एकदमै गाह्रो भयो, ल प्रभु यो अवस्थामा म के गर्ने हो, मलाई चाहिँ सहायता गर्नु पर्यो भनेर तपाईँले धन्यवादसहित धन्यवाद दिँदै, प्रभु हुन त तपाईँले मलाई यो अब सहने शक्ति दिनुहुन्छ होला, यो ओभर हुन्छ, तर अलिकति चाँडै गरिदिनुहुन्छ कि प्रभु, धन्यवाद दिँदै तपाईँले के गर्नु पर्यो, परमेश्वरमा भन्नु पर्यो तपाईँको समस्या। जब तपाईँले त्यसो गर्नुहुन्छ अनि त्यसपछि के हुन्छ, 7 पदमा के लेखेको छ, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। अनि त्यसपछि जब त हामीले धन्यवाद सहित परमेश्वरसँग प्रार्थना गर्छौँ भनेदेखि अनि हाम्रो समझले नै नभ्याउने गरेर रे, कसरी भयो थाहै छैन त, मलाई अचम्म भयो नि यो। यो खास यो अनुसार त यो हुनुपर्ने, त्यो अनुसार त्यो हुनुपर्ने, ल यहाँ त अर्कै भयो। हाम्रो समझले भ्याउन नसक्ने गरेर परमेश्वर के गर्नुहुन्छ, हाम्रो हृदय र हाम्रो समझलाई के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। चिन्ता गर्नु भनेको चाहिँ हामी जतिजनाहरू चिन्ता गर्ने च्याम्पियन छौँ, होइन? अङ्ग्रेजीमा वरीलाई के भन्छ भनेदेखि wrong thinking of our heart, होइन, wrong feeling of our heart and wrong thinking of our mind रे। जब हाम्रो हृदयले चाहिँ गलतको अनुभव गर्छ र हाम्रो सोच्ने मनले चाहिँ गलत विचार गर्छ भने त्यो चाहिँ एउटा के हो, चिन्ता हो। Wrong feeling of our heart and wrong thinking of our mind is worry, होइन? जब चिन्ता गर्नु भने त्यो सोच्नु नपर्ने कुरा सोच्यो, अनुभव गर्नु नपर्ने कुरा गर्यो। त्यसकारण जब हामीले धन्यवाद साथ परमेश्वरलाई चाहिँ के गर्छौँ, हाम्रो समस्याको बारेमा हुँदाखेरि पनि हाम्रो आपद विपदको कुराहरू पनि उहाँमा राख्छौँ भनेदेखि उहाँले हाम्रो समझले नभ्याउने भन्नुभएको छ। समझले भ्याउने होइन, उहाँले गरेपछि समझले नभ्याउने मात्र गर्नुहुन्छ। समझले भ्याउने त हामीले तिम्रो आफै गर्न, मैले दिएछ समझ, 2 + 2 कति हो भनेर प्रभुले प्रार्थना गरेर सोध्ने हो भनेर उहाँले भन्नुहुन्छ, होइन? तर धेरै समस्या समझले नभ्याउने छ भनेदेखि म गरिदिन्छु भनेर उहाँले के भन्नुहुन्छ, समझले नभ्याउने कुरा उहाँले गर्नुहुन्छ। र 8 पदमा अन्त्यमा भाइ हो, त्यसपछि के छ, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी कुराका विचार गर। यहाँ चाहिँ पावलले के को बारेमा लेखाएको छ? काम गर भनेको बारेमा होइन, विचार गर भनेको बारेमा लेखाएको छ। विचार गर्न के पनि गर्नु पर्दैन, तपाईँको हात खल्तीमा राखेर यसो गरिरहेको सोचिरहेको हुन्छ होइन, म के विचार गरौँ भनेर। विचार गर्नु भनेको चाहिँ के छ? हामी विचार गर्दैनौँ कि परमेश्वरले मानिसलाई विचार गर्न सक्ने शक्ति दिनुभएको छ। एकदमै हामी जनावरभन्दा फरक भएको कारण हाम्रो विचार शक्ति हो। हामी मानिसले कति ठुलो काम गर्न सकिरहेछ होइन, त्यो सबै कसरी गर्न सक्यो भन्दाखेरि उसको दिमागमा परमेश्वरले राखेको दुई पाउ दिमागले गर्दाखेरि हो। त्यो दुई पाउ दिमाग बाँदरको जस्तो भएको भएदेखि बाँदरले आफू पनि घर बनाउँदैन, अरूलाई पनि घर बनाउँछ जस्तै मान्छे भयो अर्को बाँदरको ग्रुप हुन्थ्यो होइन, उसको रुखमा झुन्ड्यो, हामी रुखमा नबसेर ओडार ओडारमा बसिरहेको हुन्थ्यौँ होला। तर हामी के छ, विचार गर्न सक्ने भएकोले गर्दाखेरि केही कुरा हुँदा उयो किन भयो किन भयो भनेर हामीले सोच्न सक्ने भएकोले गर्दाखेरि मानिसले के छ, अरू सबै जनावरहरूभन्दा माथि बस्न सकेको कारण चाहिँ त्यो। अनि अहिले के छ, विचार गर्ने शक्तिलाई दुईतिर लान सक्नुहुन्छ। नराम्रो काममा विचार गरेर संसारमा एउटा स्विच थिचेर यो संसार खतम गरिदिन्छु भन्ने पनि त्यस्तो विचार पनि छ। एकजना मान्छेले अहिले एउटा स्विच थिचेर यो संसार ध्वस्त बनाउन सक्छ, त्यति क्यापेसिटी छ मान्छेसँग, नगरेको मात्रै हो होइन। रसियामा त्यो शक्ति छ, अमेरिकामा त्यो शक्ति छ, सायद अरू अहिले पाकिस्तान, इन्डिया उनीहरूसँग पनि शक्ति छ होला। एउटा औँलाले एकचोटि स्विच थिच्दाखेरि संसार खतम हुन्छ, संसारको सबै मानिस खतम हुन सक्ने क्यापेसिटी छ। तर त्यो क्यापेसिटी भए पनि परमेश्वर कन्ट्रोलमा हुनुहुन्छ होइन, हामी त्यस्तो डराउनु पर्दैन। तै भनिदिया मात्रै हो, कस्तो गलत सोच्नेहरूले के के गर्छ भनेर होइन। गलत सोच्नेहरूले नराम्रो कार्य गर्दा गर्दा संसारको सबै मान्छेले म मारिदिन्छु भन्नेहरू पनि छ। ए दुःख पाओस् यो मान्छेले भने चोरेर होइन, ढाँटेर के विभिन्न नराम्रो काम गर्ने, सानो नराम्रो काम गर्ने पनि छ, ठिक्कको नराम्रो काम गर्ने पनि छ, अति ठुलो नराम्रो काम गर्ने पनि छ। तर त्यो भयो भन्नेमा हामी चिन्ता गर्नु पर्दैन। परमेश्वरले उनीहरूलाई के गर्नुपर्छ भने परमेश्वरलाई थाहा छ, तपाईँ र मेरो पिर नमान्नुहोस्। तर तपाईँ र मैले गर्नुपर्ने कुरा के हो? सोच्ने कुरा। केमा सोच्ने त? अब मलाई यो मान्छेले यस्तो गर्यो, रिस उठ्या उठेछ, म के गर्ने, बिहान उठ्दादेखि रिस उठ्छ भनेर बसिराख्नु भएको छ कि? मलाई त दिक्क लाग्यो, यो मान्छेको अनुहारदेखि दिक्क लाग्छ मलाई भन्ने पो छ कि होइन। तर के गर्नु पर्यो? सोच्नु, परमेश्वरलाई धन्यवाद दिएर दिन सुरु गर्नु पर्यो। सोच्ने कुरा चाहिँ के छ? जे कुरा सत्य छ। के कुरा सत्य छ त? जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, शुद्ध छ, प्रेम योग्य छ, कृपामय छ, त्यस्तो कुनै असल श्रेष्ठताको प्रशंसाको योग्य केही छ भने त्यस्तो कुराको चाहिँ के गर? विचार गर। अनि हामीले के कुराको विचार गर्दैछौँ भन्ने कुरा पनि त्यसको बारेमा विचार गर्नुपर्छ। त्यसरी यसो अब भरे गएर ऐनामा गएर एकचोटि कुरा गर्नुहोस् आफैसँग, होइन, म के विचार गरिरहेको तिमीले त्यो भनेर विचार गर्नुपर्ने कुरा के हो? आफूसँग कुरा गर्न पनि मिल्छ होइन, परमेश्वरले हामीलाई गर्न सक्ने बनाइरहेको छ, त्यसमा ऐना पनि बनाइरहेको छ होइन। कुरा गर्नुहोस्, के विचार, what are you thinking भनेर सोच्नुहोस् आफूले आफूलाई इङ्ग्लिसमा होइन। अनि सोच्नुपर्ने कुरा चाहिँ यो राम्रो कुरा सोच भनेर तपाईँले कहाँ कहाँ राख्ने हो राख्नुहोस्। सत्य कुरा सोच्नुहोस्, आदरणीय कुरा सोच्नुहोस्। किन सोच्नु महत्त्वपूर्ण छ भनेदेखि तपाईँ र म अब हाम्रो काम अनुसार परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न। हाम्रो पाप सबै प्रभु येशू ख्रीष्टमा के हुन्छ? क्षमा हुन्छ। हामी अनि त्यो क्षमा भएको मान्छेले गलत गलत सोच्यो भनेदेखि यहाँ के छ? त्यस्तो सोच्ने मान्छे, किनभने पाप स्वभावमा मन लगाउनु मृत्यु हो। हामीले बुझ्नुपर्ने कुरा, पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रुता हो। तपाईँ आफ्नो परमेश्वरलाई आफ्नो बुवा भन्नुहुन्छ, हे पिता भन्नुहुन्छ, तर त्यो गर्नुहुन्छ भने त परमेश्वरलाई एकदम रिस उठ्छ। कहिले बुवालाई पनि छोरातिर रिस उठ्न सक्छ नि, यस्तो बदमास एक थप्पड दिन्छु जस्तो लाग्छ भनेर थुप्रो बुवाहरूले थप्पड पनि दिन्छ होइन। किन? एकदमै गर्नु भने बदमास भएपछि चाहिँ दिनुपर्ने हुन्छ। अनि यहाँ पनि के हुन्छ? परमेश्वरप्रतिको शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न पनि सक्दैन। अनि त्यो भएकोले गर्दाखेरि आज हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ मैले के सोच्दैछु, मेरो दिमागमा के गइरहेछ, दिमागमा राख्नुपर्ने कुरा चाहिँ के छ? परमेश्वरलाई धन्यवाद दिन कहिले पनि नबिर्सनुहोस्। तपाईँको वरिपरि के भएको छ त्यो महत्त्वपूर्ण होला र कतिपटक एकदमै गाह्रो भइराखे पनि परमेश्वरलाई धन्यवाद दिनु जति महत्त्वपूर्ण संसारमा के पनि अरू छँदै छैन। परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु तपाईँले मलाई जीवन दिनुभयो, कति वर्ष बस्छु थाहा छैन, तर धन्यवाद, अहिले मलाई यो समस्या छ होइन, यो गाह्रो छ प्रभु, के गर्ने हो मैले बुझ्न सकेन, मलाई चाहिँ के गरिदिनुहोस्, सहायता गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् धन्यवाद सहित। र प्रभु अब के कुरा चाहिँ असल छ त मैले सोच्ने भने तपाईँ वचन पढ्नुहोस् र वचनमा भएको असल कुराहरू, सत्य कुराहरू, कृपाका कुराहरू होइन, अनि राम्रा राम्रा कुराहरूमा चाहिँ तपाईँले के गर्नुहोस्, मन लगाउनुहोस्, सोच्नुहोस्। म आज चाहिँ एउटा परमेश्वरको अनुग्रहको बारेमा सोध्छु, परमेश्वरले गर्नुभएको एकदमै असल कामको बारेमा सोध्छु, यो काम उहाँले यस्तो गर्नुभयो, यो संसार अरू मान्छे थाहा नपरे मान्छेले के के काम गरेछ, तर म चाहिँ यसको बारेमा सोध्छु भने तपाईँको दिमागलाई के गर्नुहोस्, चलाउनुहोस्। अनि जब तपाईँ त्यसो गर्नुहुन्छ भनेदेखि अनि परमेश्वरले तपाईँलाई चाहिँ के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। ल तिमीले राम्रो कुरा सोच्यौ, ल अझ यो सोच भनेर अझै उहाँले हामीलाई के गर्नुहुन्छ, गहिरा गहिरा कुराहरू हाम्रो दिमागमा चाहिँ राखिदिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरमा हुनेहरूलाई दण्डको आज्ञा छैन भनेर तपाईँले भन्नुभएको छ। ओ प्रभु तपाईँले हाम्रा सबै पापहरूलाई क्षमा गर्नुभएको छ, हाम्रा सबै अपराधहरूलाई मेटाइदिनु भएको छ र प्रभु तपाईँले हामीलाई आफ्नो छोरा आफ्नो छोरी बनाउनु भएको छ। हामी तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ र प्रभु तपाईँले हामीलाई एउटा असल सोचेको, एउटा राम्रो कुराहरू सोचेको, एउटा धन्यवादी भएर जीवन जिएको तपाईँ चाहनुहुन्छ। हे प्रभु त्यो जीवन हामीलाई दिनुहोस्, त्यो सोच हामीलाई दिनुहोस् र प्रभु तपाईँ परमेश्वरको महिमा हामीले हाम्रो जीवनबाट गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।